कालिका नगरपालिकाको वडा नम्बर 3 का दुईजना अपाङ्ग बालबालिकालाई नेपाल जापान फ्रेन्डसिप लायन्स क्लबले आर्थिक सहयोग गरेको छ। जारी लकडाउनको अवधिमा पत्रकार सन्त कुमार चौधरीले वडा नम्बर 3 मा 11 वर्षकी बालिकालाई अभिभावकले डोरी बाँधेर रेखदेख गर्ने गरेको समाचार लेखेपछि जापानमा रहेका स्थानीय सुरज वनले ती बालिकाको बारेमा चासो देखाएका थिए। स्थानीय वासुदेव रेग्मीकी 11 वर्षकी छोरी सुवासना मानसिक बिरामी छिन्। के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने हेक्का समेत नभएकी छोरी घर छाडेर हिँड्ने गरेका कारण डोरीले बाँधेर राखेको 5 वर्ष भयो। यता सुवासनाको बुबा वासुदेव पनि प्रेसरले हानेर अपाङ्ग छन्। आर्थिक अभावले उपचार गर्न नसकेको समाचार सार्वजनिक भएपछि जापानमा बस्दै आएको सुरज वनले सुवासनाको परिवारका लागि आर्थिक सङ्कलन गर्न थाले। उनले Nepal Japan friendship Lions Club मार्फत केही आर्थिक सङ्कलन पठाउने योजना बनायो। लायन्स क्लब अफ कालिका पदमपुरको रोहबरमा उक्त रकम सम्बन्धित परिवारलाई हस्तान्तरण गर्न स्थानीय आदर्श टोल विकास संस्थालाई भनेको थियो। टोल विकास संस्थाले वासुदेव रेग्मीको जस्तै टोलमा अर्का एकजना बालक पनि शारीरिक अपाङ्ग भएको क्लबलाई जानकारी गरायो। क्लबले अर्को बालक बसन्त बोटको परिवारलाई पनि केही आर्थिक सहयोग गर्ने गरी पुनः आर्थिक सहयोग सङ्कलन गरेर 70,000 रुपैयाँ पठायो। क्लबले पठाएको रकम स्थानीय आदर्श टोल विकास संस्थाले एक कार्यक्रमको नै आयोजना गरेर स्थानीय परदेशी बोटको छोरा वासुदेव रेग्मीको छोरीको परिवारलाई सो रकम हस्तान्तरण गरे। वासुदेव रेग्मीको छोरीलाई 40,000 रुपैयाँ, परदेशी बोटेको छोरालाई उपचार खर्च भनेर 30,000 रुपैयाँ नगद हस्तान्तरण गरिएको हो। सहयोग रकम हस्तान्तरण कार्यक्रममा बोल्दै वडा अध्यक्ष टीकाराज रिजालले दुवै अपाङ्ग बालबालिकाको परिवारलाई आर्थिक सहयोग गरेर मानवीयता देखाएको भन्दै सहयोग गर्ने क्लबलाई हार्दिक धन्यवाद दिए। कार्यक्रमका प्रमुख अतिथि समेत रहेका वडा अध्यक्ष रिजालले सामाजिक सञ्जाल र समाचारको महत्त्व बुझ्न सके यसले धेरै परिवर्तन ल्याउन सक्ने बताए। जापानमा रहेर पनि आफ्नो मातृभूमिमा बस्ने दिनदुखीहरूका लागि पठाएको सहयोगले समाज रूपान्तरणमा ठूलो अर्थ राख्ने भन्दै सहयोगी सबैलाई धन्यवाद दिए।
हामी समाजमा के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने कुराहरू यसैबाट पनि बुझ्न सक्छौँ। सामाजिक सञ्जालमा कत्रो तागत छ भन्ने कुरा पनि हामी बुझ्छौँ। पत्रकार भाइ सन्त कुमार चौधरीले हाम्रो टोल विकास संस्थाले कोभिड-19को यो सङ्क्रमणलाई प्रचार पनि त्यसको जोखिमलाई प्रचार पनि गर्ने, सुरक्षित रहनका लागि के गर्नुपर्छ र भोलि राहत वितरणका लागि हामी के गर्नुपर्छ भन्ने क्रममा जुन घर घरमा जानुभयो, सङ्कलन गरिएका केही राहत सामग्रीहरू दिएर जाने क्रममा हामीले पहिल्यै पहिचान गरिसकेका थियौँ। हामीले नगरपालिकाले वडाले जे जति सक्छौँ परिवारसँग सम्पर्कमा रहेर धेरै थोरै सहयोग गरिरहेकै थियौँ, ठुलो मात्रामा नसके तापनि। तर यो अभियानका रूपमा चाहिँ अगाडि बढिसकेपछि यो सामाजिक सञ्जालको माध्यममा हाम्रो पत्रकार मित्रले प्रस्तुत गरिदिनु भइसकेपछि यो Lions Club of Nepal Japan Friendship Lions Club of Japan र नेपालमा रहनुभएका लायन्सका महानुभावहरूले जुन सहयोग गर्ने आफ्नो भावनाहरू बनाउनु भयो र अभियान चलाउनु भयो, त्यसका लागि म नेपाल जापान फ्रेन्डसिप लायन्स क्लबलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यो सामाजिक काममा जापानमा रहे तापनि मेरो पनि भतिज सुरजसँग चाहिँ सम्पर्क भइरहेकै थियो। त्यसै गरी पहिला पनि उज्यालो पदमपुरका नाममा भाइ हेमु रिजालले पनि यसरी नै सहयोग गरेको हामीले देखिरहेका थियौँ। म विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भने हाम्रो सानो सहयोगले समाज रूपान्तरणमा सहयोग पुग्छ। हामीले जे गर्न सक्छौँ त्यो गर्ने हो। हामीले एकजनाले मात्र गरेर हुने केही पनि होइन। सबैले सानो सानो सबैको नजर पुग्न नसकेको क्षेत्रमा हामीले सहयोग पुर्यायौँ भने त्यसमा राज्यले पनि सहयोग गर्ने, हामीलाई पनि घचघच्याउने गर्नुभयो भने हामी त्यस्ता हाम्रो नजर पुग्न नसकेका ठाउँहरूमा हामीले ध्यान दिनेछौँ। यहाँहरूले पक्कै पनि विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरू सबैले आफ्नो ठाउँमा के गर्नुपर्छ भन्ने कुरा यसले यहाँहरूलाई शिक्षा दिएको छ, यहाँहरूले मनन पनि गर्नुभएको छ। यसै गरी आगामी दिनमा हाम्रो हरेक क्षेत्रमा आवश्यक पर्ने सहयोग गर्नका लागि म आग्रह गर्दै यो कार्यक्रममा जसरी समन्वय गरिदिनु भयो त्यसका लागि लायन्स क्लबमा आबद्ध रहनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै टोल विकास समितिले जसरी समन्वय गर्यो, आफ्नो ठाउँमा आफ्नो टोलमा के गर्न सकिन्छ भन्ने भूमिका खेल्यो, त्यसका लागि पनि यो टोल विकास समितिलाई हार्दिक धन्यवाद दिँदै।
कार्यक्रममा लायन्स क्लब रिजन प्रमुख भीष्म खनालले यस्तो खालको रचनात्मक कामको अरूले पनि सिको गर्नुपर्ने बताए। रिजन प्रमुख खनालले यस्तै खालको मानवीय सहयोग र रचनात्मक कामका लागि संसारभर लायन्स क्लबहरू स्थापना हुँदै गएको बताए।
खास गरी मेरो अलिकति आफ्नो घरायसी समस्या हुँदाहुँदै पनि यो लायन्स क्लबको कार्यक्रम यो पदमपुर क्षेत्रमा भइसकेपछि एउटा कालिकामा लायन्स क्लब जन्माउने एउटा अभियन्ताको हिसाबले पनि मलाई यो कार्यक्रम साह्रै रमाइलो महसुस गरेर म यहाँ आइपुगेको छु। र यो लायन्स क्लब भन्ने बित्तिकै अलिकति यसलाई हामीले बुझ्दाखेरि हुन त हाम्रा विभिन्न खाले परिचय हुन सक्छन्, तथापि यो लायन्स क्लबको चाहिँ किन आवश्यकता महसुस भयो समाजमा भन्ने हिसाबले हेर्दाखेरि संसारमा चाहिँ आफूभन्दा कम अवसर पाएका व्यक्तिहरूलाई सहयोग गरौँ भन्ने मात्र यसको पवित्र उद्देश्य भएकोले संसारमा यो लायन्स क्लबमा मान्छेहरू लाग्ने गर्छन्। र हामी पनि त्यसरी नै यो 2015 आजभन्दा 5 वर्ष अगाडि पदमपुरमा त्यही कुराबाट हामी पनि प्रेरित भएर लायन्स क्लब गठन गऱ्यौँ। र हामीले टाँडी क्याम्पसमा एउटा स्वागत गेट, त्यस्तै भरतपुरबाट कालिका प्रवेश गर्ने ठाउँमा पनि एउटा अधुरो गेट तपाईँहरूले देख्नुहुन्छ। र ती लगायत विभिन्न विद्यालयहरूमा यस्ता अलिकति अवसरबाट वञ्चित व्यक्तित्वहरूलाई हामीले सहयोग गर्दै आयौँ भने केही अगाडि यही कोभिडको अवसरमा पनि करिब हामीले 24-25 क्विन्टल चामल यही क्षेत्रमा पनि वितरण गरेर एउटा राहत वितरणको कार्यक्रम पनि यस अगाडि पनि गरेका थियौँ। र आजको खास कार्यक्रममा चाहिँ हामीलाई एउटा रोभरको मात्रै एउटा भूमिकामा एउटा अनुरोध भयो र त्यस कारणले हामीले अलिकति धेरै कुरा पहिलादेखि नबुझे तापनि वास्तवमा के त भन्दा लायन्स क्लबमा लाग्ने संसारभरिका जुनसुकै व्यक्ति पनि एउटा केही दिनलाई नै लाग्छ। यो लायन्स क्लबको अरू कुनै स्वार्थ छैन। यसमा प्रशासनिक खर्च भनेको जिरो हुन्छ, जति पैसा आउँछ त्यति नै पीडित व्यक्तिहरूलाई हस्तान्तरण गर्ने यसको कार्यक्रम हुन्छ। त्यस कारणले यो 70,000 भन्ने एउटा जुन रकम छ त्यसमा थोरै तलमाथि भए पनि तपाईँहरूले यो ठाउँलाई चिनाउने, यो ठाउँमा अब यो लायन्स क्लब चाहिँ जोडिने खालको यो वास्तवमा विशेष अवसरको रूपमा यो चिज भित्रिएकोले तपाईँहरूले यो चिजलाई चाहिँ आजको कार्यक्रममा उपलब्धिकै रूपमा बुझ्नुहोला। र भोलिका दिनहरूमा पनि लायन्स क्लब यहाँ आइसकेपछि संसारमा अहिले यो खास गरी नेपालको हकमा चारवटा यहाँ पनि तपाईँहरूले देखिरहनु भएको छ, जुन नेपाल जापान फ्रेन्डसिप लायन्स क्लबको यहाँनिर तपाईँहरूले A2 district 325 A2 भनेको छ भने हाम्रो पदमपुरकोमा चाहिँ B2 भनेको छ है। अब यसमा के फरक हो भन्ने कुरा तपाईँहरूले अलिकति उत्सुकता हुनसक्छ। म एउटा लायन्सकै हिसाबले यहाँ उपस्थित भइसकेपछि यो कुरो तपाईँहरूलाई प्रश्न पारिदिँदा अझ राम्रो होला। र खास गरी नेपाल भित्र चाहिँ एउटा चारवटा डिस्ट्रिक्ट छ अहिले, त्यसमा A1 र A2, B1 र B2 गरेर चारवटा डिस्ट्रिक्ट छ। र त्यो चारवटा डिस्ट्रिक्टमध्ये सबभन्दा ठुलो डिस्ट्रिक्ट चाहिँ हाम्रो यो B2 जुनमा हामी लागिरहेछौँ त्यो हो। र आज खास गरी हामी चाहिँ कस्तो अवस्थामा पनि छौँ भने चितवन जिल्लाले मात्रै आगामी वर्ष 2 जना गभर्नर पाउँदैछ र यो लायन्सको कार्यक्रम चाहिँ अब झनै बढी सम्भावनाको हिसाबले हामीले चाहिँ पाउँदैछौँ।
कार्यक्रममा लायन्स क्लब कालिका पदमपुरका अध्यक्ष डाक्टर हरिप्रसाद कण्डेलले पत्रकार सन्तकुमार चौधरीको न्युजले सबैको ध्यान केन्द्रित गरेको बताए।
यो रकमले यी बालबालिकाहरूको उपचारमा कोसे ढुङ्गा साबित हुने उनको भनाइ छ। यस्तो खालको कामले सामाजिक संस्कार जगेर्ना गर्न सहयोग पुग्ने उनले बताए। विदेशमा बसेर आफ्नो गाँस काटेर मातृभूमिमा रहेका समस्यालाई समाधान गर्न पठाएको सहयोगले अरू धेरै युवाहरूलाई समाजप्रतिको उत्तरदायित्वको पाठ पढाइरहेको बताए।
राम्रो कार्यक्रम आयोजना गरेको छ। विशेष गरी यो कार्यक्रमको चाहिँ प्रारम्भमा आदर्श टोल संस्थाले जसरी मुद्दालाई चाहिँ यहाँको स्थानीय समस्यालाई भाइ पत्रकार चाहिँ अभियन्ता पनि हुनुहुन्छ, सामाजिक अभियन्ता सन्त कुमार मार्फत एउटा भिडियो बनाएर सामाजिक सञ्जालमा सोसल मिडियामा त्यसलाई चाहिँ पब्लिकेसनमा ल्याइयो र त्यसले गर्दा के भने हामी सबैको ध्यान आकर्षण भयो र विशेष गरी नेपाल जापान फ्रेन्डसिप लायन्स क्लबका चाहिँ यो वर्ष 2020-21 का कोअर्डिनेटर भनौँ संयोजक सुरज वन मार्फत चाहिँ यो सहयोग सङ्कलन गर्ने अभियान चाहिँ प्रारम्भ भयो। प्रारम्भमा एकजनालाई मात्रै भनेर चाहिँ सुरुवात भएको थियो, पछि फेरि दुईजनाको भन्ने कुरा सम्प्रेषण भएपछि फेरि थप रकम सङ्कलन गरेर करिब 70,000 त्यहाँबाट चाहिँ सङ्कलन भएको छ र आज यो पीडित परिवारमा चाहिँ हस्तान्तरण गर्ने र एउटा उपचारमा चाहिँ कोसे ढुङ्गा चाहिँ साबित हुने गरी यो कार्यक्रम चाहिँ संयोजन भएको छ। यसमा जोडिनु हुने सम्बद्ध आबद्ध सबै व्यक्तित्वहरू धेरै पुण्य कार्यमा लागिरहनु भएको छ। यसले एउटा सामाजिक संस्कार को चाहिँ एउटा चाहिँ जगेर्ना गरेको छ। एउटा विदेशमा बसेर आफ्नो गाँस काटेर पनि आफ्नो मातृभूमिमा, आफ्नो गाउँमा, आफ्नो टोलमा भएको समस्याले पीडा दिँदो रहेछ। यहाँ बसिरहेकालाई मात्रै होइन, बाहिर रहने मान्छेलाई पनि आफ्नो चाहिँ गाउँको चाहिँ ठुलो माया हुने रहेछ र त्यसरी आफू जहाँ भए पनि जुनसुकै हैसियतमा भए पनि गाउँलाई, मातृभूमिलाई बिर्सन हुँदैन। हाम्रो मातृभूमि, हाम्रो परिवार, गाउँ सबैभन्दा ठुलो, हामीले कर्जा चुक्ता गर्नुपर्छ भन्ने सन्देश पनि यो कार्यक्रमका अभियन्ता भाइहरूबाट चाहिँ समाजलाई चाहिँ के भने सन्देश स्वरूप छोडिएको छ। र हामी विशेष गरी युवा जगतले पनि यो बाटोमा चाहिँ हिँड्ने चाहिँ एउटा चाहिँ के भने प्रेरणा यो कार्यक्रमले बनाएको छ। यहाँ सहभागी हुनुहुने सबै युवा भाइहरूलाई, नेतृत्वलाई चाहिँ हामी आग्रह गर्न चाहन्छौँ, यसरी नै यस्तै पुण्य कार्यमा हामी सधैँ एकाकार हुन सकौँ, मिलेर जुटेर चाहिँ यस्ता रचनात्मक कार्यहरू सजिलै गर्न सकिँदो रहेछ। सानो सानो व्यक्तिको सहयोगबाट चाहिँ ठुलो राशि सङ्कलन गर्न सकिन्छ, त्यसलाई रिजल्टमा ल्याउन सकिन्छ। त्यसैले मिल्न पर्ने कुराप्रति हामी जहिले पनि नजरअन्दाज नगरौँ भन्ने कुरा यहाँलाई अनुरोध गर्दै यो संयोजन गर्नका लागि, यो कार्यक्रमलाई चाहिँ सफल बनाउनका लागि लाग्नुहुने सम्बद्ध आबद्ध सबै यहाँ उपस्थित आदरणीय व्यक्तित्वहरूप्रति लायन्स क्लब अफ कालिका पदमपुरको संयोजकको नाताले म चाहिँ यहाँहरू सबैप्रति आभार कृतज्ञता व्यक्त गर्दै बिदा हुन चाहन्छु र यो रकम चाहिँ सार्थक बन्न सकोस्, उपचारमा चाहिँ सदुपयोग हुन सकोस्, त्यस कार्यमा अझै प्राविधिक र चाहिँ सहयोग गर्ने कुरा उपचारमा चाहिँ हामी सबै जुट्न सकौँ, यिनै कुराहरू राख्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
टोल विकास संस्थाका अध्यक्ष जितेन्द्र चौधरीको अध्यक्षतामा आयोजना गरिएको कार्यक्रममा नेपाल जापान फ्रेन्डसिप लायन्स क्लबका नेपाल कोअर्डिनेटर दिलीप लामिछाने, राष्ट्रिय युवा सङ्घ नेपालका केन्द्रीय सदस्य दिवस पाण्डे, नेकपा वडा अध्यक्ष हरिप्रसाद अधिकारी, नेपाली कङ्ग्रेस वडा प्रतिनिधि Tulsi Chaudhary, Nepal Japan friendship Lions क्लबका पूर्व अध्यक्ष ज्योति केसी लगायतले बोलेका थिए। क्लबका पूर्व अध्यक्ष केसीले भर्चुअल अनलाइन मार्फत नै मन्तव्य राखेका थिए।